अर्कैचोटि हान्नु पऱ्यो यहाँ तल।
काँचै त्यो के काँचै मासु त्यो अघि नै आउँथ्यो नि त्यो चाचाको छोरा जस्तो त्यो।
गयो माछा चरङ्ग पनि रहेछ नि।
बुझ्नुभयो त।
हो यस्ता माछा अब थालमा पनि बस्नै परिरहेको छन् आज।
यहाँको माछा कहाँ गयो? कहाँ गयो यहाँको माछा?
पोङ बुझीको के ऊ तल छ क्या भाङलाईको फर्किनुलाई।
त भैया
यहाँका माछा त्यो पोङ बुझीको
भाइ के पङ बुझिने साथमा त भाइ अहिले त धुम्नु हुने साथमा माछा भाइ हुन्छ क्या।
कहाँबाट भाइ होला बिहान अनि करेन्ट लगाउँदा लगाउँदा फुटिरहेको छन् अनि
मैले हिजो कति छवटा छ यार।
अस्ति त कहाँ मर्या माछा, ठुलो माछा
कहाँ
ए ठुलो तल हिजो अस्ति न 8वटा समातेको थिएँ।
फस्नै छन् कि अहिले तलतिर छन् तालमा।
त्यस्तै माछा
अँ त्योभन्दा ठुलो थियो।
ऊ चाहिँ एउटा यहाँ छ
गयो गयो
माछा खाइयो।
हिजो मोर छुटायो तिनवटा यार, कमसेकम
ती बढ्छ
महँगो
4000 5000को घाटा लाग्यो हिजो। जाल भाएर ल्याएको यार।
कति हुन्छ एउटा
हुन्छ कमसेकम त्यो 5-6 किलोसम्मको हुन्छ।
त्यत्रो भइगएको छ नि तिनी छुट्यायो माछा नि खोलाबाट त्यहाँ
जालै च्यातिहाल्थ्यो यो हिजो मेरो। भाएर ऊ उहाँ माथि लगायो, खोलादेखि माथि लगायो।
भाइको
मलाई के स्टाइल निकाल्नु पऱ्यो र के मार्ने भने औँठो हालेन मुखमा क्या, त्योमा हाल्न जमाएको पानी हल्लाउँदै गएको त फुट हान्यो कि फेरि। कस्तो दिमाग। अर्कोचोटि पऱ्यो फेरि अर्कोचोटि जालमा उ गराउँदो यस्तै गराएको त जालै उठाउँथ्यो। तिनचोटि पऱ्यो माटो यहाँ।
ल हान्नुहोस् त।
अर्कै जालो हुनुपर्छ यहाँ।
कहाँ छ त्यो तलतिर
त्यही भटो छ।
ऊ यहाँ यतातिर हान्नु न।
तालमा
गएर छ बुझ्न आएको थिएँ, बुझ्न गएर सब यहाँ खाल गरेर बिच
इन्डियाको यो।
बुझ्न गएर सब इन्डियाको मिल्छु भन्थ्यो यार, गरल गयो राम्रो। हजुर कहाँ गइरामा कहाँ गयो तल?
एकछिन थाल उठाइदिनु भन्नु न।
बसहरू के झन् बेला बसहरू जति चाल गरेर।
के मैले
पातो पातो।
यहाँ रातभरि।